डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। म टेनिस रोका। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पदम कुँवरले आजभन्दा 25 दिन अगाडि झाप्पु हानेका थिए चियापान समारोहमा। उनले चाहिँ नेताहरूले बारम्बार बोलेको अनि काम पुरा नगरेको भन्दै उनी आक्रोशमा आएर चाहिँ झाप्पु हानेका थिए र आज चाहिँ उनलाई जेल चलान गरिएको छ। त्यसै विषयमा आज हामी कुरा गर्दैछौँ। हामीसँग चाहिँ यति बेला पदम कुँवरका भिनाजु भीम भारती हुनुहुन्छ। तपाईँलाई डिसी नेपालमा पहिले त स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, के भएको घटना अलिकति बताइदिनुहोस् न। आज के जेल चलान भयो भनेर आएको छ मिडियामा, के भएको घटना चाहिँ?
सर्वप्रथम त गत मङ्सिर 1 गते यो नेकपा माओवादीद्वारा आयोजित भृकुटी मण्डपको चियापान कार्यक्रममा पदम कुँवरले आवेगमा आएर अध्यक्ष प्रचण्डलाई एक झापट हाने। त्यसबाबत अध्यक्ष प्रचण्डका आसेपासे र हनुमानहरूले उनलाई पनि मरणासन्न अङ्गभङ्ग हुने गरी कुटे र त्यसो भइसकेपछि उनलाई पुलिसले लिएर हिरासतमा राख्यो र अब तेरो सालोले प्रचण्डलाई थप्पड हान्यो भनेर मलाई पनि 3 दिन हिरासतमा राख्यो र हिरासतमा राख्दा मलाई पनि अब विभिन्न प्रकार मानसिक यातना दिने, त्यसो राति राति हतकडी लगाएर भ्यानमा काठमाडौँ डुलाउने त्यस्तो खालको गर्यो र मलाई चाहिँ 19 गतेसम्म तारिक लगाएर हरेक दिन पुलिसमा उपस्थित हुने भनेर। त्यस पछाडि कुनै पुलिसले रेस्पोन्स गरेन अनि त्यसपछि मैले आफै जानेर मैले तारिक छोडिदिएँ। त्यसो भइसक्दाखेरि मलाई आज बिहान पुलिसले खबर गर्यो कि तपाईँको सालोलाई भेट्न आउनुहोस् भनेर। आज बिहान भेट्न जाँदाखेरि तपाईँको सालोको यिनी एक्स्ट्रा कपडाहरू लिएर जानुहोस्, हामी तपाईँको सालोलाई हनुमान ढोका लिन्छौँ र हनुमान ढोकाबाट सम्भवतः आज सिडिओ साहबले चाहिँ उहाँलाई छोड्ने अथवा त्यस्तो खालको गर्नुहुन्छ होला भने र मलाई पनि जाने बेला जाऊँ भन्ने कुराकानी थियो। म जाँदैन, म नबोलाउँदासम्म किन जानु पऱ्यो भने म गएन। र पछि दिउँसोतिर एकजना मान्छेले फोन गरेर तपाईँ हनुमान ढोकामा सिडिओ कार्यालयमा आउनुहोस्, 28,000 बुझाएर तपाईँको सालोलाई लिनुहोस् भन्ने कुरा भयो, तुरन्त आउनुहोस् लिनुहोस् भन्ने कुरा भयो। मैले भने कि अब तुरन्त मात्रै होइन, मसँग एकमुष्ट 28,000 जुटाउन मलाई 6-7 महिना लाग्छ र मसँग पैसा छैन, अब त्यो समस्या, त्यस कारण मैले सालोलाई लिन सक्दैन भन्ने कुरा भयो। र अहिले उसलाई चाहिँ सुन्धाराको जेलमा लिएको भन्ने सुनिएको छ, तर खासै रूपमा हामीलाई सरकारले जानकारी दिएको छैन।
भनेपछि 28,000 धरोटी माग्दाखेरि धरोटी दिन नसक्दाखेरि चाहिँ पदम कुँवर चाहिँ जेल चलान भएका हुन्।
हजुर, 28,000। अब पदम कुँवरका आमा बाबुको आर्थिक अवस्था अत्यन्त न्यून छ। अनि त्यसरी यहाँसम्म कि आमाको द्वन्द्वको कारण, विगतको द्वन्द्वको कारण आमाको अलिकति मानसिक समस्या छ र उहाँले यस्तो खालको घटना सुनेपछि उहाँ चाहिँ नि समाजबाट बाहिर भाग्ने अथवा त्यस्तो खालको घरबाट निस्किदिने अथवा बेहोस हुने त्यस्तो खालको छ। र जुन 1 गते घटना घट्यो त्यस पछाडि उहाँ 3 दिनसम्म बेहोस हुनुभयो र हामीले उहाँलाई पदम कुँवरको आमालाई घटनाको वास्तविक जानकारी नै दिएका छैनौँ। यदि त्यसो दिने भने उहाँ फेरि बेहोस हुने त्यस्तो खालको अवस्था हुन्छ।
अनि पदम कुँवरसँग त तपाईँको अब धेरै, अब तपाईँ पनि त्यहाँनिर बस्नु हिरासतमा म पनि बसेँ भन्नुभयो, तपाईँसँग कुरा पनि गरिरहनु भएको छ, के भन्छन् त पदम कुँवर चाहिँ?
पदम कुँवर के भन्छन् भनेपछि अब मैले चाहिँ जाँदाखेरि अब ती पार्टीको चाहिँ अध्यक्षलाई किन हान्यो, उनी पनि पार्टीको मान्छे हुन् है, किन हान्यो भन्दाखेरि अब यसो उठ्दाखेरि तत्काल मेरो चाहिँ रिस उठेर हानियो, तर कुरा के हो किन रिस उठ्यो मेरो भन्दाखेरि अब उसको घरबाट तपाईँको आधा भूगोलको पहिलो पूर्णकालीन पार्टीको उसको दिदी है, झन्डै झन्डै 18वटा गाविसको एक मात्र पहिलो पूर्ण माओवादी पार्टीमा पूर्णकालीन उसको दिदी प्रतिभा कुँवर र ऊ पनि अहिले दुईवटा शरीरमा दुईवटा गोली लगाएर घाइते छ र उसको दाइ जनमुक्ति सेनाको कम्पनी कमान्डर थियो र उनले पनि के गरे भन्नुहुन्छ भने चाहिँ युद्धका विभिन्न मोर्चा जस्तै बेनी, पाल्पा अनि त्यसपछि विभिन्न अरू अरू एम्बुसहरूमा घाइते भएर लडाइँको अग्रिम मोर्चामा गएर लडाइँ लडे। उनको शरीरमा अहिले पनि गोली छ। त्यो खालको गोली निकाल्ने नेपालमा सम्भव छैन भन्छ सरकारले, अथवा सरकारले त्यो पहल कदमी गर्दैन, जनमुक्ति सेनाले यहाँ सम्भव छैन भन्यो र उनलाई त्यस्तो खालको छ। उनको पनि अलिकति यो सौहार्दपूर्ण वातावरणमा धेरै भिडभाडमा त्यस्तो खालको बस्न नसक्ने त्यस्तो समस्या छ दाजुको पनि, किनभने उनको टाउकोमा नै गोलीको छर्राहरू अड्डिएको छ, त्यो निकाल्न सक्दैनन्। आमाको चाहिँ द्वन्द्वको कारणले गर्दाखेरि मेन्टली समस्या छ। उसको बाउले, उसको कुनै पनि भाइ बहिनीहरूले 10 कक्षा क्रस गरेका छैनन्। किन त भन्नुहुन्छ युद्धकै कारण। दाइ र दिदी माओवादीमा गइसकेपछि त्यहाँ चाहिँ पटक पटक सरकारी सुरक्षाकर्मीहरू जाने, कहिले कसो घर जलाइदिने, कहिले कसो बाबुआमालाई ताला लगाएर कोठाभित्र थुनेर गइदिने, कहिले कसो बाउलाई हेलिकप्टरबाट लिने छोराछोरी ल्याउँछस् कि यहीँबाट खसालिदिउँ भन्ने, त्यसो विभिन्न प्रकारका मानसिक र शारीरिक यातना दियो, भौतिक यातना दियो। र त्यो कारण एउटा उनीहरू एउटा यस्तो खालको त्रसित वातावरणमा बाँच्नु पर्यो कि उनी 9 कक्षा पढ्दा पढ्दै इन्डिया गए है। त्यसो भएपछि उनी इन्डियाबाट आए, फेरि उनी चाहिँ खाडीतिर बसे, 1-2 वर्ष बसेर फेरि आए। शान्ति प्रक्रिया भइसकेपछि अब पार्टी चाहिँ ठिक हुन्छ, अब गतिविधि राम्रो हुन्छ, अब हामीलाई बस्न खान मिल्छ, पढ्न लेख्न मिल्छ भन्ने। तर त्यसको ठिक उल्टो के भयो भने नेताहरू अब सम्झौता गर्दै गए। अब तपाईँको अहिले जनमुक्ति सेना नै छैन, अनि त्यसो तपाईँ न जनअधिकारको ग्यारेन्टी छ, न जनजीविकाको कुनै सुनिश्चित छ। त्यो सिर्जना गर्ने यसको नेतृत्व प्रचण्ड नै हुनुहुन्छ भन्ने मलाई लाग्यो त्यति बेला, र म आवेगमा आएर हाने त्यस्तो खालको भन्छन् उनी।
योभन्दा अगाडि अध्यक्ष प्रचण्डले चाहिँ उसको अवस्था मैले बुझेँ, सबै कुरा बुझेपछि मैले उसलाई माफी दिइसकेँ भनेर विभिन्न अन्तर्वार्ताहरूमा पनि भनेका थिए। तर अन्तिममा उसले अब माफी दिएको भएदेखि आज छुट्नुपर्ने थियो, तर 28,000 धरोटी राख्न नसक्दा उनले जेल चलन गरे। तपाईँले अब उता पार्टीकै पनि अब पहिले कार्यकर्ता भएको हुनाले केही प्रचण्डहरूसँग चाहिँ केही कुरा भएको छैन तपाईँहरूको?
मलाई यही अचम्म लागिरहेको छ कि हामी यहाँ लोकतन्त्र आइसकेको भन्छौँ, गणतन्त्र आइसकेको भन्छौँ, तर मैले यो घटना पछाडि मैले यहाँ चाहिँ अलिकति निरङ्कुश राजतन्त्र भएको जस्तो अनुभूति गरेको छु क्या। जस्तो पदम कुँवरले त्यो घटना घटाइसकेपछि प्रचण्डलाई एक थप्पड उनले हाने र प्रचण्डजीलाई कुनै घाउ लागेको छैन है। त्यस्तो अवस्थामा उनलाई फौजदारी केस लगाउने र राज्यले तपाईँको महिनौसम्म हिरासत जेल राख्छ। अनि पदम कुँवरलाई तपाईँको प्रचण्डका आसेपासेले अथवा भन्नुहोस् वाइसिएलका कार्यकर्ताले है बेसरी गोदेका छन् नि, त्यो त दुनियाँले देखेको कुरा। उनको रक्ताम्य फोटो छ, उनको चाहिँ नाकै तपाईँको बाङ्गिएको छ, अहिलेसम्म पनि नाक ठिक हुने नहुने कुनै ग्यारेन्टी छैन। उनलाई चाहिँ त्यसरी त्यसो गर्दाखेरि पनि उनलाई कुनै त्यो गर्नेहरूलाई पदम कुँवरलाई मरणासन्न रगताम्य बनाउने र अङ्गभङ्ग बनाउनेलाई कुनै कारबाही छैन। यसो हेर्दाखेरि हामी यो हाम्रा नेताहरू हुन् कि अथवा पहिलाको राजतन्त्रका आसेपासेहरू हुन्, म त कहिले कसो सपना हो कि विपना भने आफैलाई चिमोट्ने गर्छु क्या। खास हामी यस्तो खुल्ला समाजमा आएका छौँ कि एउटा यस्तो निरङ्कुश राज्य सत्तामा छौँ भनेर यस्तो यो अचम्म मानिरहेको छु कि मैले उहाँले स्वयं उसलाई माफी दिइसके भन्दाखेरि राज्यले उहाँको मातहतको राज्य हो नि त, उहाँको मातहतको राज्यले किन केस लगाउँछ त? एउटा सर्वसाधारण नागरिकले एक थप्पड हाने बापत किन 28,000 माग्छ त? मैले कसैलाई के बुझिदिन सकेको छैन।
अनि प्रचण्डहरूले त्यसो भनिरहेको थिए, मैले माफी दिएँ, अब आज मैले उसलाई चाहिँ सहज ढङ्गले अनुसन्धान गरेर छोडिदिनु भनेको थिएँ। त्यसपछि केही कुरा भएको छ कि छैन, के भनेको छन् यस विषयमा तपाईँलाई के थाहा छ?
अब पदमको बाउ चाहिँ काठमाडौँमा आउँदा उहाँले भेट्न चाहनु भएको थियो, त्यस्तो कुनै सूत्र पाउनु भएन अथवा त्यो हामीले मिडियाबाट पनि पदमका बाले प्रचण्डलाई भेट्न चाहनु भएको छ भनेर सार्वजनिक गऱ्यौँ, त्यसो कुनै ऊ भएन। र अब मलाई दिनौँ पुलिसले तारिक लगाइरहेको हुनाले मलाई पनि त्यस्तो फुर्सद भएन कि उहाँसँग त्यस्तो खालको गरौँ भनेर, मसँग पनि त्यस्तो कुनै लिङ्क छैन ताकि त्यहाँसम्म प्रचण्डलाई भेट्न सकियोस्। त्यसो भएको हुनाले अहिले मैले पनि भेट्न सकेको छैन। अब र पदम त छुटेकै छैन।
अब पदम छुटेपछि के गर्ने, उसको सुरक्षाको पनि अहिले कुरा छ। तपाईँले देखेको चाहिँ के छ, उसले के भनिरहेका छन्, उसको भनाइको आधारमा, बाहिर कुरा बुझाइको आधारमा के होला अब तपाईँको बुझाइमा?
अब मैले गएर पटक पटक भेट्दाखेरि पदमले के भन्छन् भनेपछि अब म छुटिसकेपछि म एकचोटि अध्यक्षसँग भेट गर्छु। अध्यक्षसँग भेट गरिसकेपछि अब कुराकानी हुन्छ, म आफ्नो समस्या राख्छु। मैले अब अलिकति अभद्र तरिकाले भिरकुटी मण्डलमा समस्या राखेँ है, त्यो नभएर म सौहार्दपूर्ण वातावरण, हाम्रो घरको समस्या यस्तो, देशको समस्या यस्तो, र हामीलाई कुनै गुन्जाइस हुनु पर्यो। जुन चाहिँ पार्टीमा लगानी छ, जुन खालको चाहिँ हाम्रो त्याग तपस्या छ, जुन योगदान छ, त्यसको चाहिँ केही चाहिँ हुनु पर्यो। त्यो घर टोटल उसको परिवार बेरोजगार छ अहिले, यो खालको कुनै व्यवस्था गरिदिनु पर्यो, एउटा यो अनुरोध गर्छु। अनि त्यस पछाडि बाबुराम भट्टराई प्रधानमन्त्रीजीलाई पनि भेटेर उसको भन्ने इच्छा छ। उहाँको प्रमुख सल्लाहकारले उस पदम कुँवरका दाईको 50,000 लिएका छन् भनेर उसको परिवारले भन्छन् र चाहिँ त्यो ससम्मान अथवा कुनै द्वन्द्व बिना, कुनै टकराव बिना त्यो चाहिँ फिर्ता होस् भन्न चाहन्छु म। नत्र हामी युवाहरूलाई सिकाएको माओवादीले उही हिंसा गर्न छ, त्यस्तो गर्न बाध्य नपारियोस्, त्यस्तो चाहिँ उसको चाहिँ भनाइ छ।
भन्नाले त्यो 50,000 भनेको चाहिँ उसको पदम कुँवरको दाईको चाहिँ प्रधानमन्त्रीका सल्लाहकार भनेपछि देवेन्द्र पौडेलले लगे।
देवेन्द्र पौडेलजीले चाहिँ पहिला तपाईँको उनीहरू क्यान्टोनमेन्टमा हुँदाखेरि व्यापार बिजनेस अथवा केही उद्योग गर्न भनेर लिनुभएको अरे र त्यो उद्योग पनि सञ्चालन नभएको र पैसा पनि फिर्ता नभएको हुनाले त्यो चाहिँ फिर्ता हुनु पर्यो।
हजुर हजुर हजुर।
ब्याज स्याज त केही भएन, त्यो चाहिँ लिएको पैसा त फिर्ता हुनु पर्यो। नेताले त कार्यकर्ताको सेभ गर्ने हो, कार्यकर्ताको खाइदिने त होइन नि भन्ने चाहिँ पदम कुँवरको तर्क छ।
हजुर। अब उनी अहिले जेलमा छन्। अब तपाईँले उसको बारेमा अहिले उसको बुवा मम्मी पनि यहाँ नभएको भन्दा सबैभन्दा नजिक तपाईँ यहाँ हुनुहुन्छ। अनि अब अध्यक्ष प्रचण्डले पनि माफी दिइसकेको उसले भनेर पहिले नै आइसकेको अवस्थामा फेरि जेल चलान्छन्। यो अवस्थामा तपाईँले अन्तिममा भनिदिनुहोस् कि अध्यक्ष प्रचण्डलाई तपाईँको भनाइ के छ?
मेरो प्रचण्डजीसँग त्यस्तो गुनासो अथवा त्यस्तो रिस राग केही छैन। उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले युद्ध र पार्टीलाई झन्डै झन्डै 15 वर्षसम्म एकीकृत ढङ्गले नेतृत्व गर्नुभयो। विडम्बना अहिले पार्टी चाहिँ दुई टुक्रा भएको छ, यो दुःखद कुरा हो। तथापि उहाँ देशको सबभन्दा एक नम्बर सक्षम नेता हो। उहाँले नै यो देशलाई निकास दिन सक्नुहुन्छ भने एउटा जाबो सर्वसाधारण जनता पदम कुँवरलाई निकास दिन नसक्ने भन्ने कुरा छैन। त्यसैले उहाँलाई नै फाइदा हुन्छ कि उहाँ त एउटा नेता हो, उहाँ त तमाम जनताको मन जित्नुपर्छ। त्यसैले उहाँलाई नै फाइदा हुन्छ कि उहाँले छिटोभन्दा छिटो पदम कुँवरलाई बाहिर निकाल्ने प्रयास गर्नुपर्छ।
हस्, आदरणीय दर्शकहरू, पदम कुँवर आज 28,000 तिर्न नसकेर धरौटी राख्न नसकेर जेल चलान भएपछि dcnepal.com का सञ्चालक रामहरि सुवेदीले अमेरिकाबाट चाहिँ उनलाई उनको रिहाईको लागि, उनको धरौटीको लागि चाहिँ उनको आर्थिक अवस्था कमजोर भएको अनि नेताहरूले बारम्बार सहमति भन्ने अनि बोलेको कुरा पुरा नगर्ने, देशलाई बर्बादीतर्फ लगिरहेको हुनाले चाहिँ उनले सजग गराउनको लागि चाहिँ एउटा नेतालाई चाहिँ भिरकुट्ने मण्डपमा हान्दाखेरि र त्यस्तो अवस्थामा सजग गराउनको लागि अलिकति हातै नछोडे पनि उनी आक्रोशमा आएर हातैसम्म छोडेको हुनाले, छोडेको कारणले गर्दा तर त्यो सजग होस्, अलिकति देशलाई राम्रो होस् भन्ने तरिकाले मनसायले उनले हानेको हुनाले र त्यसै कारण बापत चाहिँ ऊ चाहिँ जेलमा पुग्नु पर्ने बाध्य भएपछि चाहिँ dcnepal.com का सञ्चालक रामहरि सुवेदीले अमेरिकाबाट उसको उद्धार भनौँ अथवा धरौटीलाई उनलाई चाहिँ रिहा गर्नका लागि चाहिँ 28,000 हस्तान्तरण गर्नुभएको छ। जुन पैसा चाहिँ डिसी नेपालका नेपाल इन्चार्ज चाहिँ प्रिया रिजालले भीम भारती उहाँका भिनाजु जुन पहिलेदेखि नै घटना उहाँको हेरिरहनु भएको छ उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र तपाईँले पनि उहाँको इन्टरभ्यू सुनिहाल्नुभयो र dcnepal.com को यो भिडियो अन्तर्वार्ता हेरेकोमा तपाईँलाई धन्यवाद। हस्, धन्यवाद।
ल हस्।